यहाँ चाहिँ हाम्रो 25 जना छौँ। 25 जनामा चाहिँ पाँच पाँचजनाको दरले होइन, पाँच ग्रुपमा बाँडेको छौँ। र यो चाहिँ के को प्रेजेन्टेसन गर्दैछौँ भने होइन, डेमो चाहिँ के गर्दैछौँ भने कङ्गारू मदर केयर है त। यो बच्चाहरूलाई चाहिँ होइन, कसरी केयर गर्ने स्किन टु स्किन भन्ने कुरामा चाहिँ हामीले प्रेजेन्टेसन गर्दैछौँ। अहिले हामी जब तालिममा बस्यौँ, तालिममा बस्दाखेरि थाहा भयो कि होइन, केएमसीको कति इम्पोर्टेन्ट रहेछ र त्यसको रोलहरू कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ थाहा पाउँदैछौँ। यो कङ्गारू मदर केयर चाहिँ कुन अवस्थामा गर्नुपर्छ र कसरी गरिन्छ भन्ने कुरामा चाहिँ हामी प्रेजेन्टेसन गर्दैछौँ होइन। किनभने होइन, बच्चा होइन, नवजात शिशु चाहिँ कमतौल भएमा, साथै शीताङ्ग भएमा भनेको हाइपोथर्मिया भएमा र एक ठाउँबाट अथवा एक स्वास्थ्य संस्थाबाट अर्को स्वास्थ्य संस्था अथवा अन्त बाटोमा लैजाँदा गर्दा अथवा अर्को सहयोगी बुबा वा परिवारका अन्य सदस्यले पनि मायाको अँगालो प्रदान गर्न तयार हुनुपर्दछ। मायाको अँगालोमा राख्नका लागि शिशु स्थिर अवस्थामा रहेको हुनु आवश्यक छ। स्थिर अवस्था भन्नाले नवजात शिशु आफूले सास फेर्न सक्ने र ज्यानलाई खतरा हुन सक्ने कुनै पनि अवस्थाबाट मुक्त हुने बुझिन्छ। त्यसै कारणले यसैको हामीले आज डेमोबाट प्रेजेन्टेसन गर्दैछौँ। अहिले चाहिँ हाम्रो ग्रुपको उहाँ चाहिँ अनमी सर हुनुहुन्छ। उहाँले चाहिँ नर्स पढेर अनमी कोटामा नाम निकालेर आउनुभएको। उहाँ चाहिँ मेल नर्स हुनुहुन्छ। यो चाहिँ हाम्रो लास्ट ग्रुपको प्रेजेन्टेसन हो। तर प्रायः मान्छेहरू अचम्म मान्नुहुन्छ होला, केटा मान्छे मदर बन्यो भनेर, तर उहाँ पनि एउटा।